सिक्किमलाई। म प्रतिमा राई आज पश्चिम सिक्किमको याङथाङ क्षेत्र पर्ने जहाँ चाहिँ डिग्री कलेज यहाँ तपाईँहरूले देख्नुहुँदैछ, गभर्मेन्ट डिग्री कलेज आरेगाउँ यहाँ आइपुगेको छु। र हिजो हालैमा मैले यस विषयमा एउटा न्युज पोस्ट गरेको थिएँ र यही विषय लिएर म तपाईँहरूलाई केही जानकारी दिनको लागि आइरहेको छु। र यो कलेजको विषयमा, यो कलेजको समस्याले गर्दाखेरि यहाँका केही भाइ बहिनीहरू गान्तोक राजधानी पुगेको थियो र अहिलेसम्म त्यही सिलसिला चलिरहेको छ। र आज हिजोको पोस्टमा धेरैले कमेन्ट्स गर्नुभएको थियो कन्ट्र्याक्टरसँग केही जानकारी लिएन भनेर। र आज हामी यहाँनिर कन्ट्र्याक्टर साथै यहाँको टिचर, प्रिन्सिपल साथै डिपार्टमेन्टहरूसँग छौँ र हामी आजसम्मको यस काम विषय लिएर, यो कलेजको विषयमा लिएर हामी तपाईँहरूलाई जानकारी दिनको लागि आइरहेको छौँ। र केही क्षणमा हामी यहाँनिर यो जग्गाको निरीक्षण गरेर कन्ट्र्याक्टरहरूसँग बात गरेर तपाईँहरूलाई भिडियो मार्फत जानकारी दिने।
एउटा वाटर ट्याङ्क चाहिँ यहाँ मुनि छ। यो।
मुनि सुकेको माथि फुटेको।
सबैजनालाई तपाईँहरू आज गान्तोकबाट आएर ग्राउन्ड रियालिटी चेक गर्नुको लागि आजको दिनमा जुन चाहिँ सोसियल मिडिया थ्रु सोसियल मिडिया र हाम्रो नानीहरू जुन चाहिँ माथि सिट इन प्रोटेस्ट गरेर बसिरहेको थियो र उहाँहरूको जुन चाहिँ रिलेटेड अहिले जुन चाहिँ भाइरल भइरहेको छ, आज सिक्किमको सबै हाम्रो सोझो सिधा मानिसहरूको छेउसम्म पुगेको छ र त्यो वान साइडेड स्टोरी जस चाहिँ स्टुडेन्टको जुन चाहिँ स्टोरीहरू तपाईँहरूले अहिले आजको दिनसम्म चाहिँ तपाईँहरूले उहाँहरूको सुन्नुभएको थियो र आजको दिनमा तपाईँहरूलाई विशेष गरी धन्यवाद दिन चाहन्छु। कारण किनभने एटलिस्ट तपाईँहरूले एउटा इनिसिएटिभ लिइदिनु भयो कि एउटा हामीले दो हामी स्टुडेन्टको जुन चाहिँ पोइन्ट अफ भ्यू छ हामी रेस्पेक्ट गर्छौँ, तर एउटा हाम्रो गाउँ सिक्किमको सबै हाम्रो आमा बाबा सबै जनताहरू मानिसहरूलाई चाहिँ हाम्रो एउटा एडमिनिस्ट्रेटिभ पोइन्ट अफ भ्यूमा पनि के रहेछ कसो रहेछ भन्ने हामीले पनि मौका तपाईँहरूले हामीलाई दिनुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यो अब भन्नुहोस् तपाईँ।
इन्फ्रास्ट्रक्चर जुन लिएर पूर्वाधारलाई लिएर जुन एउटा उहाँहरूको गुनासो छ है, विद्यार्थीहरूको जुन गुनासो छ र तपाईँ एज अ प्रिन्सिपल तपाईँलाई के लाग्छ कतिको पूर्वाधारहरू निर्माण भएको छ र कति हुन बाँकी छ है? र अब हामीले ग्राउन्ड रियालिटीमा बुझ्दाखेरि चाहिँ के देख्यौँ भने जुन मेन एकाडेमिक ब्लक हुनुपर्ने त्यो चाहिँ सेकेन्ड फेजमा मात्रै रहेछ है। र अहिले चाहिँ अडिटोरियमको कामहरू हुँदै रहेछ र मेन अब गुनासो उहाँहरूको त्यही छ है। र यस सन्दर्भमा चाहिँ तपाईँको के छ भनाइ?
पहिला सुरु तपाईँहरूलाई म के जानकारी दिन चाहन्छु भने म एज अ प्रिन्सिपल इन्चार्ज चाहिँ म जुन चाहिँ पेन्डेमिकको टाइममा in the month of June 2020बाट सुरु भएको र त्यहाँदेखि चाहिँ मैले यो पोस्ट म अफिस जोइन गरेको एज अ प्रिन्सिपल इन्चार्ज। र त्यहाँदेखि तपाईँलाई थाहै छ संसारै महामारीले एउटा पेन्डेमिकको उयसमा गर्दा कति कुरामा कामहरू भएन। र म यो भन्न चाहन्छु कि अब जुनदेखि जुन चाहिँ उयो भयो, जुन चाहिँ मेरो टेन्युरदेखि जुन चाहिँ अहिलेको प्रेजेन्ट दिनसम्म छ त्यसमा चाहिँ म प्रोग्रेस नभएको चाहिँ म भन्नु सक्दिनँ, प्रोग्रेस चाहिँ भएकै छ। अब त्यो अब आफ्नो आफ्नो डेफिनेसन हुन्छ, उहाँहरूको पोइन्ट अफ भ्यूमा प्रोग्रेस भएको छैन होला, तर म एज अ एडमिनिस्ट्रेटिभको हैसियतमा मैले भन्नुपर्दा चाहिँ प्रोग्रेस चाहिँ भएकै मैले
अझ तपाईँको अधीनमा भएका विद्यार्थीहरू आन्दोलनरत छन् है, राजधानी गइरहेको छ।
हजुर हजुर
त्यो उहाँ विद्यार्थीहरू त्यहाँ जानुभन्दा अगाडि तपाईँसँग कुनै प्रकारको सरसल्लाह गरेको गरेन, उहाँहरूको गुनासोहरू तपाईँसम्म पहिले राखे कि राखेन, र तपाईँको जानकारी बिनै यदि गएको हो भने त्यो कतिको जायज हो?
हजुर तपाईँले राम्रो कुरा सोध्नुभयो तपाईँले यसमा। सुन्नुहोस् है, अब जुन 2020देखि जुन चाहिँ मैले सम्हालेँ कार्यक्रम थियो, मैले आज हेड सम्हालेँ, त्यहाँदेखि उता म स्टुडेन्टको पक्षबाट पनि, त्यहाँदेखि डिपार्टमेन्ट जुन चाहिँ मभन्दा माथि छ उहाँहरूसँग पनि कन्टिन्युसली हामी टचमा थियौँ। हिजो अस्तिसम्म पनि फ्राइडेसम्मको कुरा हो, फ्राइडेसम्मको कुरा हो, फ्राइडेसम्म पनि उहाँहरू मलाई प्रपोजल लिएर आएको थियो। हामी स्टुडेन्टहरू प्रपोजल लिएर आएको थियो, मैले सिम्पली डिनाइ गरेँ। किनभने कारण के छ भने चाहिँ म एज अ हेड भएको कारणले त म कन्सट्यान्टली हाम्रो इन्जिनियरिङ सेलसँग टचमा छु, उहाँको प्रोग्रेसहरू गर्नुपर्ने, कस्तो के प्रोग्रेस छ, कस्तो टेक्निकल उयोहरू कतिहरू छ, र सेकेन्ड फेजको जुन चाहिँ कन्स्ट्रक्सनहरू छ, यो कुरोहरू सबै कुरोहरूमा चाहिँ हामी कन्सट्यान्टली टच भइरहेको थियौँ। र स्टुडेन्टलाई पनि जहिले पनि मैले इन्फर्म गरेको उहाँलाई मेरो एउटा ड्युटी थियो, मैले उहाँलाई गरेकै हो। तर जो अस्ति फ्राइडेदेखि चाहिँ जुन चाहिँ उहाँले रिक्वेस्ट मलाई पठायो, हामी डाइरेक्ट मिनिस्टर साहबसँग भेट्छौँ, हामी उहाँहरू डाइरेक्ट गएर चाहिँ हामी भेट्छौँ भन्दा चाहिँ मैले चाहिँ त्यो हिसाबले मैले डिनाइ गरेँ, नो, किनभने म एउटा एज एडमिनिस्ट्रेटिभ हेड, एउटा प्रोसेस हुनु पऱ्यो नि हरेक कुरामा। म एडमिनिस्ट्रेटिभ हेड हो, सबै कुरो मैले रेस्पोन्सिबिलिटी, मैले एउटा रिप्रेजेन्टेटिभ गरेर मैले जति पनि गर्नु छ, मलाई टाइम दिएको अब म रिक्वेस्ट गरिदिनु सक्थेँ। अब त्यहाँनिर मैले नदिँदा नदिँदा पनि त्यसको बादमा चाहिँ फ्राइडे त्यस्तो कुरो भएको, स्याटरडे चाहिँ हाम्रो स्वयं रेस्पेक्टेड एसिया सर त यहाँ फिल्ड भिजिट आएको, along with principal chief engineer त यहाँ आएको, र मैले त्यहाँनिर पनि उहाँलाई म भनेकै हो यो कुराहरू, र भए पनि उहाँहरू चाहिँ विदाउट पर्मिसन उहाँहरू चाहिँ माथि गएर मलाई नै एउटा इन्स्टिट्युसन हेडलाई नै सुपरसिड गरेर चाहिँ माथि उनीहरू सेट इन प्रोटेस्ट र मिनिस्टर, अनरेबल मिनिस्टर साहबलाई उहाँलाई भेट्ने नै भनेर उहाँहरूले उहाँको उयो गरिरहेको छ। अन्त which is as a इन्स्टिट्युसनमा there are rules and regulation, किनभने हरेक कुरोको रुल्स एन्ड रेगुलेसन छ। र यसले चाहिँ के भइरहेको छ भने चाहिँ यसले चाहिँ के भइरहेको छ, इन्स्टिट्युसनको रेपुटेसन चाहिँ एकदम स्टेकमा छ। र अर्को कुरो चाहिँ मैले यो पनि तपाईँलाई भन्नु जरुरी छ, जति पनि 2011देखि इस्टाब्लिस भएको, म 2011देखि नै म इस्टाब्लिस भयो एज अ एसिस्टेन्ट प्रोफेसर म यहाँ छु, र they are disrespecting the contribution of different assistant professors र डिफ्रेन्ट हाम्रो प्रिन्सिपल्सहरू जो जो पनि आउनु भएको छ उहाँको कन्ट्रिब्युसनहरू चाहिँ जुन चाहिँ पनि गरेको छ। किनभने आज गेजिङ कलेजको उहाँ रेपुटेसन चाहिँ यस्तो स्टेकमा भइसक्यो, भोलिको दिनमा हामीले चाहिँ एज अ म administrator, as a principal head भएको कारणले भोलिको दिनमा यहाँनिर नानीहरूले एडमिसन गर्नु त कोही पनि मान्दैन, यस्तो कलेजमा को को चाहिँ पढ्नु उहाँहरूले चाहिँ चाहन्छ होइन। यो कुरोहरू चाहिँ सबै कुरोहरू चाहिँ अब हामीले यो कुरोहरू त बुझ्नु पऱ्यो, हामीले फ्युचर कन्सिक्वेन्सेसहरू बुझ्नु पऱ्यो। अब उहाँहरूले कुरा छ, अब कति कुरो चाहिँ उहाँहरूको के कुरो छ, उनीहरूलाई चाहिँ गुन्द्री नै ओछ्याएर क्लास लगाएको जस्तो। अब तपाईँले हेरिहाल्नु भयो त आजको दिनमा तपाईँले ग्राउन्ड रियालिटी चेक गर्नु आउनुभयो त, तपाईँले हेर्नुहोस् तपाईँले क्लासरुम कस्तो छ, हाम्रो स्मार्ट क्लासेसहरू कतिको छ, हाम्रो लाइब्रेरी हेर्नुभयो तपाईँले, ल हाम्रो के भन्छ पिजीको जुन चाहिँ हाम्रो क्लासेसहरू यसपालिदेखि हामीले सुरु गरेको छौँ। हाम्रोमा स्टुडेन्टहरू लागेर हेरिराख्नु भयो त आजको दिनमा हाम्रो स्याटरडे र सन्डे पनि हाम्रो टिचर्सहरूले अनलाइन क्लास छोडी त अफलाइन क्लास लाउँदैछ, किनभने हाम्रो मार्च सेकेन्ड विकदेखि एक्जाम हुँदैछ होइन। हाम्रो लर्निङ इन्भाइरोमेन्ट चाहिँ हाम्रो चाहिँ यो प्रोटेस्टले गर्दा चाहिँ हाम्रो लर्निङ इन्भाइरोमेन्ट जुन चाहिँ छ त्यो चाहिँ डिस्टर्ब चाहिँ भएकै छ
स्टुडेन्टले त अब जुन एडमिनिस्ट्रेसन
होइन, त्यो तपाईँलाई अफिसियली आइसकेको छ, अफिसियली आइसकेको छ,
होइन, मलाई के होइन हजुर हो। अब त्यो मैले सायद हेरेको छुइनँ होला, त्यो म सायद अपडेट गर्छु। तर अब जुन चाहिँ उहाँले तपाईँले सिन्धु बोर्डरको कुरा गर्नुभयो हो, पक्का हो, म रेस्पोन्सिबिलिटी लिन्छु। त्यो जुन चाहिँ अब नानीको जुन चाहिँ यहाँ एडमिट भएको चाहिँ म रेस्पोन्सिबिलिटी लिन्छु त्यहाँनिर। तर एउटा कुरो पनि त्यहाँ चाहिँ एउटा कुरो चाहिँ के हुन्छ भने चाहिँ अब नानीहरूको जुन चाहिँ पनि छ 9 to 5 working hours हुन्छ नि, प्लस अर्को क्राइटेरिया त स्कुल ड्रेसमा छ। अब स्कुल ड्रेसमा गएको थियो
त्यो त छैन।
थिएन कि
होइन, तपाईँले रेपुटेसनको कुरा गर्नुभयो नि, कहीँ कतै कलेजको रेपुटेसनको कुरा गर्नुभयो, त्यो सन्दर्भमा
हजुर। ए अन्त अर्को कुरा, तपाईँलाई सिक्किम गभर्मेन्ट कलेजको नाम ट्याग लगाएर गएको थियो?
होइन, तादोङ कलेज एक तपाईँको जब हिजो त्यो प्रेस कन्फरेन्स भयो अनि मैले नामै लिनु पर्दाखेरि मुख्यमन्त्रीको राजनीतिक सचिवले यो आरोप लगाएको, that means यो गम्भीर आरोप हो, गम्भीर आरोप हो।
हजुर। ए अच्छा अच्छा, होइन अब तपाईँले
अनि उहाँले प्रश्न गर्नुभयो कि यिनी विद्यार्थी हुन् कि एक्टिभिस्ट हुन् भनेर क्वेसन गर्नु भनेको त कहीँ कतै त्यो के अरे गेजिङ कलेजमा पनि आउँछ नि त।
हो, अच्छा अच्छा हो, एउटा कुरा त अब उहाँले के भने मलाई उहाँको पोइन्ट अफ भ्यूमा मलाई जस्टिफाई गर्नु छैन, किनभने म एउटा एकाडेमिक चलाउने मान्छे हो होइन, एकाडेमिकमा एडमिनिस्ट्रेटिभ नानीहरूको त्यो चलाउने मान्छे, उहाँहरूको के कसो छ त्यो उसमा म उहाँले नै उयो गर्छु। तर म के भन्न चाहन्छु भने हो, कति कुरामा चाहिँ अब यस्तो हुन्छ, प्रायः पर्मिसन त्यो त छैन हाम्रोमा, थिएन पनि। अब मैले त थाहा सोसियल मिडियाबाट थाहा भयो, अब त्यो कुरा त होइन, त्यो अथेन्टिक कति कुरा के हुन्छ होइन। तर अब डे भनेको 9 to 4, 9 to 5 र स्कुल कलेजको रिप्रेजेन्टेटिभ गर्ने कुराहरू जति छन्, कलेजमा जति पनि उनीहरूले लगाएर आउँछ प्रेस कल, त्यति बेला त हामी रेस्पोन्सिबिलिटी छ। त्यहाँ बियोन्ड that त उनीहरूको पनि पर्सनल लाइफमा चाहिँ I think as a academician त मैले पनि रेस्पेक्ट गर्नुपर्छ जस्तो लाग्यो मलाई चाहिँ। अब यहाँ चाहिँ के के छ भने चाहिँ स्टुडेन्टले चाहिँ कलेज चलाएको जस्तो देखियो नि त नर्मल उयसमा, हो कि होइन भन्नुहोस् त? स्टुडेन्टले चाहिँ एकैतालमा उनीहरू नै हेड, उनीहरूै प्रशासन, उनीहरूै मतलब छैन यहाँनिर के यहाँको रुल्स एन्ड रेगुलेसनको यहाँनिर त अब एउटा आम जनताले त के बुझ्छ, यस्तो त बुझ्दैन नि कुरा, किनभने there are certain rules and regulation that has to be followed. Being a literate person यो कुरोहरू त उहाँले याद गर्नु पऱ्यो नि। अब लिटरेट पर्सन भन्नुमा जहिले पनि फोकस गर्छ, किनभने हामी त ग्रास एउटा सोसाइटीमा टप, एउटा डिस्ट्रिक्टमा त हामी टप लाइफ ग्रुपमा आउँछौँ नि त, र हामीले व्यवहार पनि त्यहीमा झल्काउनु पऱ्यो नि त। तर त्यस्तो त सायद भएको जस्तो लागेन, तपाईँहरूले पनि हेरिरहनु भएको छ आज विगत दिनदेखि लिएर त हेर्नुहोस् त आजको दिनमा। अब म एउटा एडमिनिस्ट्रेटिभ हेड हो, यो त उहाँले भन्नै पर्छ। तर अब म के भइरहेको छ भने चाहिँ एडमिनिस्ट्रेटिभले चाहिँ अब लाई चाहिँ अब उनीहरूले त त्यसै नजरअन्दाज गरेर उनीहरू पो हेड जस्तो भइरहेको छ नि, अनि this is very wrong. किनभने एज एन एजुकेटेड म एज अ हेड म यसको रेस्पोन्सिबिलिटी चाहिँ यो चाहिँ यो स्वयं यो प्रोटेस्ट गर्ने नानीहरूलाई दिन्छु अब यसमा चाहिँ, किनभने म त हेड छु नि त होइन, म हेड छु, मैले यहाँनिर गर्छु, मलाई पनि सुपरसिड गरेर माथि गरेर ननथरी गर्छ, अब त्यो त भएन। र प्लस उनीहरूले त्यो जुन चाहिँ लर्निङ इन्भाइरोमेन्ट जुन चाहिँ बिगार्दैछ, that is very wrong and that has to stop. And यसका कारणले गर्दा अब हामीले अब भोलिको दिनमा हामीले मिटिङहरू राख्ने हामीले गरेको छौँ, हामी बसेर will decide future action के हुन्छ, but this has to stop.
Sir एउटा कुरा नि, पोलिटेक्निक कलेजको पनि यहाँ रहेछ है, यही क्याम्पसभित्रै रहेछ।
हजुर,
पोलिटेक्निक कलेजलाई पनि चलाउनको लागि दिने के अरे गभर्मेन्ट कलेजलाई त्यहाँ पनि क्लास हुने भन्ने कुरा भएको रहेछ। त्यसमा चाहिँ विद्यार्थीहरूको असन्तुष्टि छ, नमान्ने भन्ने कुरा छ। यसको कारण चाहिँ के हो सर?
होइन यस्तो छ नि, अब नानीहरूको चाहिँ के छ भने चाहिँ नि, अब एउटा आम भाषणमा आम के अरे शब्दमा भन्नुपर्दा नानीहरूले लेडेको ढिप्पी त गरेर हुँदैन नि त। सो सरी, म एउटा हेड अफ the institution तर एउटा नर्मल मान्छेलाई पनि यो बुझोस् न, अब न्याङ न्याङ बेसी गर्नु भएन, there are certain things. अब तपाईँलाई you have seen the construction एउटा अब तपाईँलाई थाहा छ त, टेक्निकल कुरो त मैले भन्नु त परेन, तर एज अ लेम्यान म पनि घर बनाउँदा त गराउनु आजको भोलि त मैले त टिनको त बनाउनु भएको छैन नि त यहाँनिर, हो कि होइन भन्नुहोस् त? टिनको घर बनाउनु अब एउटा एडमिनिस्ट्रेटिभ बनिँदैछ होइन, प्लान्स हुन्छ, प्रोसिडियर हुन्छ, it will take time होइन, त्यो त उहाँले पनि त बुझ्नु पऱ्यो नि त। र फिलहालको लागि चाहिँ उहाँहरूको त्यसको लागि चाहिँ अब नानीहरूले चाहिँ के भन्दैछ भने हामीलाई चाहिन्छै चाहिन्छ, अब आजको भोलि त यहाँनिर त कहाँबाट निक्लिन्छ नि, त्यो बनिने त्यो त असम्भव कुरा हो नि त्यो त। त्यस कारणले गर्दा चाहिँ हामीले चाहिँ second option, this is second option, जुन चाहिँ हाम्रो पोलिटेक्निकमा जुन चाहिँ नियरली तपाईँले हेर्नु भएको छ कम्प्लिट हुनु आँटेको छ, त्यसलाई चाहिँ जबसम्म सेकेन्ड फेजको कन्स्ट्रक्सन अब हुनु त यो मन्थदेखि सायद यो मन्थदेखि हामी इनिसियल अब त्यो टेन्डर गरेपछि प्रोसेसहरू हुन्छ, त्यो वर्क अर्डरहरू त्यो गरेपछि उहाँहरूले पनि भर्बल हामी फोन टु फोन उहाँसँग पनि बात मारिसक्यो र उहाँहरूले पनि गर्छु भन्दैछ। अब त्यो हाम्रो एकाडेमिक बिल्डिङ चाहिँ नसकिन्जेलसम्म चाहिँ हामीले यो जुन चाहिँ पोलिटेक्निकको इन्स्टिट्युसन चाहिँ हामी चलाउँ भन्ने चाहिँ हाम्रो प्रपोजल त्यो हो त।
अब नानीहरूले अब त्यही सबैलाई अब अहिलेको स्टेटमेन्ट अनुसार हामी भुइँमा बसेर पढ्दैछौँ भनेर त्यसको समाधान त गर्नु पऱ्यो होइन। त्यस कारणले गर्दा चाहिँ पर अब त्यसो भएर चाहिँ त्योको लागि चाहिँ हामी लिएको।
हुन्छ।
अर्को कुरो चाहिँ क्लाइन्टले मलाई एउटा कुरा चाहिँ क्लियरिफाई गर्नु पऱ्यो, किन तपाईँहरू आइदिइहाल्नुभयो। नानीहरूले हाम्रो भाइ बहिनीहरूले चाहिँ के भन्दैछ भने अब अरूको त म रेस्पोन्सिबिलिटी तर मेरो रेस्पोन्सिबिलिटी के भन्दा नानीहरूलाई चाहिँ बाउआमालाई धम्कायो भन्दैछ एज अ प्रिन्सिपलले। यो कुरो चाहिँ तपाईँहरूलाई म तपाईँ सबैलाई भन्न चाहन्छु तपाईँहरूको माध्यमद्वारा कि एज अ हेड मैले एउटा मेरो रेस्पोन्सिबिलिटी निभाउनुपर्छ। यो कुर्सीको पनि एउटा रेस्पोन्सिबिलिटी हुन्छ। मैले उहाँलाई केही नगरे पनि आमा बाउले चाहिँ नानीहरूलाई चाहिँ यहाँनिर पठाएको हो नि त पढ्नुको लागि, यहाँ पठाएको हो पढ्नु, नानी के गर्नु, के गर्दैछ, कसो गर्दैछ, कता जाँदैछ, त्यो त मेरो जिम्मा हो। त्यस कारणले गर्दा नानीहरू अब हेर्दा थ्रु सोसियल मिडिया माथि नै छ, मैले चाहिँ इन्फर्म त गर्नु पऱ्यो नि। मैले इन्फर्म गरेँ तपाईँको नानी कहाँ छ पहिला सोधेँ, त्यहाँदेखि उहाँले भने चाहिँ गेजिङमा छ। अब मैले होइन तपाईँहरू गेजिङमा नआए तपाईँको नानीहरू त माथि छ, तपाईँलाई यो चाहिँ इन्फर्मेसन दिन चाहन्छु भनेर चाहिँ त्यो भन्दा चाहिँ अब उहाँहरूले चाहिँ धम्कायो भन्यो भने अब that is different thing है।
सर, लास्ट क्वेसन है, तपाईँले जिम्मेवारीको कुरा गर्नुभयो नि, विद्यार्थी यहाँ आएपछि यो जिम्मेवारी तपाईँको बन्छ भन्ने कुरा, त्यो सही हो।
डेफिनेटली
तर अब यहाँ कतिपय विद्यार्थीहरू चाहिँ विद्यार्थी सँगसँगै यहाँ एक्टिभिस्ट जस्तो भएर काम गरेको गेजिङ स्कुल, गेजिङ कलेजको विद्यार्थीहरू र जो विद्यार्थीहरू हिजो माथि पकडा परे उहाँहरू चाहिँ सिन्धु बर्डरमा गएर एउटा राष्ट्रिय एउटा मुद्दामाथि उहाँहरूले आफ्नो उयो गरेको है। यो सबै कुरो र उहाँ गएर कहीँ कतै उहाँहरूमाथि गम्भीर आरोप पनि लाग्यो, देशद्रोहीसम्मको गम्भीर आरोप पनि लाग्यो है, यो जाँच हुनुपर्छ भन्नेसम्म एउटा सत्तापक्ष पार्टी या सरकारले नै भनौँ न त्यसो भन्दैछ भने यसमा चाहिँ तपाईँको जिम्मेवारी हुँदैन र या भोलिको दिनमा यो खालके गतिविधि यो कलेजबाट नहोस् भनेर तपाईँ कस्तो खालके एप्रोच अब अप्नाउनुहुन्छ?
चाहिँ अब सिन्स तपाईँलाई थाहै भएकै कुरो हो, जुनै पनि इन्स्टिट्युसनको आफ्नो रुल्स एन्ड रेगुलेसन नर्म्सहरू हुन्छ र प्लस हाम्रो गेजिङ कलेजको चाहिँ के छ भने चाहिँ हामी जहिले पनि आउँछौँ, एडमिसन नानीहरू एडमिसन हुन्छ त्यति बेला चाहिँ स्टुडेन्टले अन्डरटेकिङ दिएकै हुन्छ। यहाँनिर there are certain rules and regulation यो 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 गरेर उनीहरू जब चाहिँ त्यो अन्डरटेकिङ गर्छ तब मात्रै उहाँहरूले चाहिँ के भन्छ यहाँनिर एडमिसन हुन्छ। त्यो एउटा इन्स्टिट्युसनको आफ्नो रुल्स एन्ड रेगुलेसन छ र त्यसको कारणले गर्दा हो definitely the rules has been violated. तर अब म यो भन्नु सक्दिनँ कि एक्सन के हुन्छ भनेर, because यसको पनि रिजन छ, किनभने म एज अ हेड भएपछि मैले सोली मैले डिसिजन दिनु सक्दिनँ। There are discipline committees होइन, त्यहाँनिर सिनियर फ्याकल्टिजहरू छ, त्यहाँ कलेज म्यानेजमेन्ट कमिटी छ। अलङ विथ that मसँग टिम एडमिनिस्ट्रेटिभमा चाहिँ भाइस प्रिन्सिपल सर हुनुहुन्छ र dean of student affairs madam हुनुहुन्छ। So in coordination with this उहाँहरूको कोअर्डिनेसनमा उहाँको हाम्रो जेनरल मिटिङ गरेर चाहिँ हामी will come down.
Sir, जब विद्यार्थीहरू माथि गयो है, अब तपाईँको पर्मिसन विदाउट पर्मिसन गयो, गएर उहाँहरूले जब डिमान्डहरू राख्ने क्रममा एउटा अप्रिय घटना भयो कथित रूपमा है, र उहाँहरूको एगेन्स्टमा एफआइआर भएपछि तपाईँको दुईजना विद्यार्थी एरेस्ट भएको छ है, यसलाई लिएर तपाईँको विचार के छ, के भन्नुहुन्छ?
हजुर हजुर। अब यसमा चाहिँ म केही पनि अब भन्नु त के हो, म मेरो अब किनभने कति कुरा चाहिँ यो कुरोहरू लिगल कुरोहरू हो, यो चाहिँ अब प्रायः जति अब पुलिस प्रशासन ल डिपार्टमेन्ट हुनुहुन्छ, उहाँहरूले कसो पारेर के गर्यो है त्योहरू हामी आज मैले पनि थ्रु सोसियल मिडियाबाट मात्रै आएको है। अब हामीलाई के कसो कसरी आयो के भनेर हामीलाई केही त्यो उयो छैन। अब
तपाईँले आफ्नो तर्फबाट यो बारे जानकारी लिने कोसिस गर्नु?
लिने कोसिस हामी कन्सट्यान्ट टच छौँ, अझै पनि उहाँहरूसँग कन्सट्यान्ट टच छ। तर कति कुरामा हामीलाई अब भर्बल त हुँदैन, हामीलाई त अब किन एडमिनिस्ट्रेसनमा रिटर्नमा चाहियो कति कुरा, त्यो आधारमा गरेर चाहिँ अब उहाँहरूको यो टपिक चाहिँ सायद मभन्दा पनि बेसी तपाईँहरूले ल विभागलाई चाहिँ तपाईँले सम्पर्क, ल या पुलिस उयोहरूलाई विभागलाई चाहिँ सम्पर्क गर्नुभयो भने राम्रो हुन्छ।
जुन अब समस्या छ नि, समस्याको समाधान चाहिँ जुन अब एकाडेमिक ब्लक बनेपछि मात्रै हुने रहेछ है, र सेकेन्ड फेजको काम रहेछ, जनवरी 7 तारिक यसको टेन्डर पनि भएको रहेछ। र तपाईँ कतिको अब आशावादी हुनुहुन्छ र विभागलाई के अपिल गर्न चाहनुहुन्छ कि यो चाहिँ छिटोभन्दा छिटो यो काम होस् भन्ने?
आशावादी त हामी छँदैछौँ, किनभने मान्छे एउटा सबै कुरामा आशावादी हुनैपर्छ होइन, एउटा पोजिटिभ वेले लिएर हेर्नुपर्छ।
हजुर।
प्लस अर्को कुरो रियालिटी चाहिँ के हो भने चाहिँ हामी कन्सट्यान्ट, मैले भनिहालेँ इन्जिनियरिङ सेक्सन डिपार्टमेन्टसँग हामी कन्सट्यान्ट टच छौँ र जुन चाहिँ पनि स्टुडेन्टको डिमान्ड अनुसार हामीले जुन चाहिँ जति पनि भएको थियो उहाँको त्यो जुन चाहिँ पहिला हाम्रो के अरे इन्जिनियरिङ टेक्निकल सेल्सहरूले उनीहरूले ड्राफ्टहरू जुन चाहिँ ब्लु प्रिन्टहरू बनाएको थियो र एज पर कति कुरामा चाहिँ अब नभएको कारणले गर्दा we set down again. त्यो उहाँहरूसँग बसेर फेरि यो स्टुडेन्टसँग उहाँहरूले स्टुडेन्टहरूले जुन चाहिँ अहिले माथि हुनुहुन्छ प्रोटेस्ट गर्ने उहाँ भाइहरू हुनुहुन्छ, उहाँले सुझाव सर यस्तो गरिदिनुहोस् उस्तो गरिदिनुहोस्, यस we did. उहाँको प्रपोजल लिएर म कन्सट्यान्ट गएर माथि गएर ब्लु प्रिन्टहरू त्यो जुन चाहिँ सेकेन्ड फेजको जुन चाहिँ एकाडेमिक बिल्डिङको त्योहरू सबै हामीले गऱ्यौँ। र तपाईँलाई जानकारी, सायद तपाईँलाई जानकारी पनि भइसकेको होला, जनवरी सेकेन्ड विकमा त यसको टेन्डर पनि भइसकेको छ है।
सर, विद्यार्थीहरूले विभिन्न गुनासोहरू राख्ने क्रममा उहाँहरूको एउटा चाहिँ के थियो भने जुन क्लासरुममा डेस्क बेन्चहरू पनि पर्याप्त नभएको गुनासोहरू पनि थियो, त्यो कतिको छ?
पानी चुन्छ भन्ने कुराहरू छ।
तपाईँले अब मैले भन्दा पनि अब बेसी त तपाईँले आज इन क्यामेरा तपाईँले गएर हेर्नुभयो होइन,
होइन, हामीले हेर्दा त विद्यार्थी थिएन त्यहाँनिर है।
हजुर, त्यो त्यस कारण त्यो हेर्नु त भयो एटलिस्ट होइन, तपाईँ एभिडेन्स छ तपाईँहरूकोमा। अब तपाईँले हेर्नुहोस् हाम्रो क्लासहरू कस्तो छ है। तर अब उहाँको स्टेटमेन्टसँग त्यो गुन्द्रीमै राखेको र पढाएको जस्तो त भयो छैन नि त होइन। त्यस कारणले गर्दा अर्को कुरा हो, पक्का हो, आउट अफ 100 हुनसक्छ 3% कति कुरा हुनसक्छ, किनभने हाम्रो तपाईँले प्रेजेन्टली हाम्रो अहिलेको हाम्रो के अरे प्रेजेन्ट स्टुडेन्टको इनरोलमेन्ट चाहिँ हाम्रो in and around close to 1200 छ हेर्नुहोस् है। तर डिस्पाइट that हामीले के गरेको छौँ भने चाहिँ यो क्लासरुमलाई चाहिँ अब जस्तै एउटा क्लासरुममा हो उहाँहरूको कुरा राम्रो 180 छ, सुन्दैछ 180 छ, कति कति कुरामा त 350 छ इभिएस उयसमा चाहिँ, किनभने कम्बिनेसनै त्यस्तो हो नि त, कम्पलसरी सब्जेक्ट हो नि त। त्यस कारणले गर्दा त्यो कम्पलसरी सब्जेक्टहरूमा चाहिँ 350 छ, 350 250। र यसको लागि चाहिँ हामी यो चाहिँ हामी एडमिनिस्ट्रेसनले चाहिँ यिनीहरूलाई चाहिँ सेक्सन वाइज हामीले छुट्याएकै छौँ, छुट्याएर हामीले चाहिँ उहाँलाई एकैताल भेडा बाख्रा जस्तो गरेर पढाएको छैनौँ। हाम्रो एसिस्टेन्ट प्रोफेसरहरू सबैले सेक्सन वाइज छुट्याएको छ, कोही कोही सेक्सन 1 सेक्सन 2 छोडे त बेसी नभएको भन्दा सेक्सन थर्डसम्म पनि हामीले गरेको छौँ। त्योहरू पनि हामीले नजरअन्दाज त गर्नु भएन नि।
सर, जे नै भयो भने विद्यार्थी तपाईँको अब नानी हो, तपाईँ अभिभावक हुनुहुन्छ है, कोही नानीहरू अलिकति एग्रेसिभ हुन्छ, कोही शुद्ध हुन्छ, ठिकै छ।
हजुर हजुर
ती नानीहरूलाई तपाईँको अपिल या के सुझाव के अहिले के दिन चाहनुहुन्छ जो अहिले माथि छन्?
हजुर, म उहाँलाई किनभने अब मेरो नानीहरू त भन्नु मिल्दैन, भाइ बहिनी चाहिँ भन्छु है। भाइ बहिनीहरूलाई चाहिँ यही भन्न चाहन्छु, हामी अब जस्तै पनि अब हामी एज हेड हामी एडमिनिस्ट्रेटिभबाट चाहिँ अब किन सिन्स हाम्रो अनलाइन क्लास र ब्लेन्डेड टिचिङ हुँदैछ अहिलेसम्म है, बोथ अफलाइन एन्ड अनलाइन। हाम्रो एसओपीले सबैलाई बोलाएर क्लास गर्नु मिलेको छैन, किनभने सेन्टरको डाइरेक्सन यही छ, स्टेटको डाइरेक्सन र प्लस डिपार्टमेन्टको डाइरेक्सन त्यही छ। त्यस कारणले हामी अनलाइन क्लास पनि गर्दैछौँ, अफलाइन क्लास पनि गर्दैछौँ। अबदेखि उता प्लस हाम्रो मार्चमा त इक्जाम छ, सेकेन्ड सेसनल हाम्रो सेकेन्ड होइन फाइनल इक्जामहरू छ। त्यस कारणले अब चाहिँ त्यो त्यस्तो उयसमा नहुनु, हामी बसेर कति कुरा अब हामी अब चाहिँ एजुकेटेड हुनु पऱ्यो नि, हामी we are not literate, अब चाहिँ हामी एजुकेटेड त्यो एउटा रेस्पोन्सिबिलिटी हुन्छ नि, यो पोइन्ट अफ भ्यूबाट चाहिँ हामी सुझावमा आएर चाहिँ हामी क्लासहरू गर्नुपर्छ। म चाहिँ उहाँहरूलाई अबदेखि भोलिदेखि त हाम्रो टिचर्सहरूले धमाधम क्लास लगाउँदैछ, तर the certain कन्डिसन्सहरू एसओपीहरू मेन्टेन गरेर उहाँलाई चाहिँ त्यही भन्नु छ, आउनुहोस् अब चाहिँ क्लास गर्नुपर्छ सब। अब हामी फेरि एउटा राम्रो तरिकाले उहाँले भन्दैछ एमिकेबल सल्युसनपट्टि जाउँ भने definitely we are positive, we are always positive. हामी जहिले पनि त्यसै छौँ। हामी हाम्रो कुरा जति पनि नानी मेरो भाइ बहिनीको जति पनि कुराहरू छ उहाँहरूको त्यो कुराहरू त हामीले राख्नै पर्छ, किनभने म त्यही ठाउँमा छु। तर एकैताल मलाई सुपरसेट एउटा इन्स्टिट्युसनलाई सुपरसेट गरेर जस्तै इन्स्टिट्युसन।
ए हजुर
तपाईँले कुन फेजको काम गर्दै हुनुहुन्छ र कतिको काम तपाईँको प्रोग्रेस छ र विद्यार्थीहरूको जुन अब माग छ काम एकदम स्लोमा भयो, अलिक छिटो हुनुपर्छ भन्ने जुन कुरा चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर हजुर, मेरो पनि सेम टाइममै टेन्डर भएको थियो 2011मा। एन्ड मेरो स्कोप अफ वर्कमा तपाईँको library building, auditorium hall and administrative building छ। अन्त out of this three works तपाईँको library building and administrative building complete भइसकिसक्यो। अडिटोरियम हलमा डिले एउटा किन भयो भन्नाले तपाईँको बाउन्ड्रीमा ल्यान्ड होल्डर जो हुनुहुन्छ त्यहाँ अलिकति इस्यु भएको थियो। एन्ड नोभेम्बर एन्डमा डिपार्टमेन्टहरू आएर एमिकेबली एउटा सोल्युसन निकाल्यो एन्ड आफ्टर that काम चल्दैछ। र अर्को चिज भयो तपाईँको स्टुडेन्ट्सहरूको डिमान्ड एउटा इनिसियली क्यापेसिटी कम्ती थियो तपाईँको अडिटोरियमको, एज पर the initial तपाईँको डिपिआर 320को क्यापेसिटी थियो। अहिले उहाँले बढाएर एप्रोक्सिमेटली 550को गर्नुभएको छ। सो तपाईँको अब स्कोप अफ वर्क बढ्दाखेरि तपाईँको अलिकति डिले भएको छ, बट then delay त भन्दिनँ, तपाईँको work is going on in full stead हो तपाईँको।
तपाईँ अडिटोरियमको टार्गेट चाहिँ कहिलेसम्म राख्नु भएको छ?
एन्ड टार्गेट अब तपाईँको अडिटोरियम सेन्स तपाईँको आरसिसी स्ट्रक्चर छ, अन्त साह्रै खेलाइची गरेर पनि गर्नु भएन, हामीले अब क्वालिटी अफ वर्क त गर्नै पऱ्यो। त्यसले गर्दाखेरि तपाईँको मार्च र तपाईँको मार्च अप्रेलभित्रमा मैले चाहिँ एक्सपेक्ट गर्दैछु यसलाई कम्प्लिट गर्नुको लागि।
अब जुन जमिनको विवाद भयो भन्नुभयो नि है, त्यसमा अहिले कुनै समस्या?
हजुर, अहिले छैन तपाईँको, त्यो रिजल्भ भयो। हाम्रो अलिकति फाइनेन्सियल लाइबिलिटिजहरू पनि पहिला अलिकति प्रब्लमहरू भएको थियो, त्यो पनि अहिले अब रिजल्भ भयो। हामीले पेमेन्ट्सहरू टाइमली पाइरहेको छौँ।
तपाईँले पहिला जुन अब लाइब्रेरी र एडमिनिस्ट्रेटिभ बिल्डिङको काम गर्नुभयो त्यसको पेमेन्टहरू तपाईँको भयो?
हजुर, त्यो सबैको क्लियर पेमेन्ट छ। अडिटोरियमको अहिले अनगोइङ वर्क्स एन्ड त्यो यो अकर्डिङली अब पेमेन्ट्सहरू हामीले टाइमली पाइरहेकै छ।
Okay, thank you. स्थानीय वार्डको पञ्चायत पनि हुन्छ जहाँ कलेज निर्माण हुँदैछ र यो कलेजको जुन अहिले विवाद चल्दैछ, एज अ जनप्रतिनिधि तपाईँको यहाँको लोकल गभर्मेन्टको जनप्रतिनिधिको रूपमा तपाईँ के भन्न चाहनुहुन्छ?
सर, मैले विशेष गरी वार्ड पञ्चायतको रूपमा भन्नुपर्दा स्पेसली अब यो हाम्रो याङथाङ डिग्री कलेज जुन छ, यो हाम्रो सायद सिक्किम मात्रै नभएर भारतकै सबैभन्दा ब्युटिफुल प्लेस जस्तो मलाई लाग्छ। यता माथि हेर्नुभयो भने चेरेजीको काख है, यता तल हेर्नुभयो भनेदेखि शिवजीको मन्दिर र चेरेजीको काख बिच रहेको यो यति पवित्र जग्गा जहाँनिर कन्स्ट्रक्सनको कामहरू बडा राम्रोसँगले भइरहेको छ। र विशेष गरी अहिलेसम्ममा हाम्रो सकिएको कन्स्ट्रक्सन्सहरूमा मैले भन्नुपर्दा यो हाम्रो जुन कञ्चनजङ्घा ब्लक छ त्यहाँनिर तपाईँहरूले भिजिट गरिसक्नुभयो, classes are going out there. अनि त्यस्तै प्रकारले त्यो माथि हाम्रो एउटा पोलिटेक बिल्डिङ जुन बनिँदैछ त्यसको सेकेन्ड फ्लोरको ढलाइ पनि लगभग कम्प्लिट हुन आँटेको छ, त्यो तपाईँहरूले देखिहाल्नुभयो। त्यस्तै प्रकारले हाम्रो जुन फेन्सिङको काम जुन छ more or less is going to be complete, किनभने हाम्रो एराउन्ड मोर देन 90% वर्क फेन्सिङको पनि कम्प्लिट भइसकेको छ। त्यस्तै प्रकारले as far as library building is concern त्यो टोटल्ली मतलब सकिएको छ र त्यसमा पनि तपाईँहरूले हेरिसक्नुभयो, त्यहाँनिर क्लासहरू चल्दैछ। र यो यता जाँदाखेरि हाम्रो अडिटोरियम जुन छ, अडिटोरियममा एक दिनमा तपाईँको 40-50 जना जस्तो लेबर लागेर त्यहाँनिर काम एकदम 100को स्पिडमा भइरहेको थियो, त्यो तपाईँहरूले स्पटमा देखिसक्नुभयो। त्यस्तै प्रकारले हाम्रो यता टिस्टा ब्लक भन्ने एउटा छ, त्यहाँनिर पनि क्लास हुँदैछ होइन। र उतापट्टि एउटा रङ्गित ब्लक भन्ने छ, त्यहाँ पनि त्यो पनि मतलब एसेट कम्प्लिट भइसकेको छ, त्यहाँ पनि क्लास हुँदैछ। र यो हाम्रो एडमिनिस्ट्रेटिभ ब्लकमा यहाँ देखिरहनु भएको छ, यो पनि काम सकिएको छ। र as far as play ground is concern, play ग्राउन्डको दृश्य तपाईँहरूले हेरिराख्नु भएको छ जहाँ हामी बात गरिरहेका छौँ। र यो आजभन्दा केही समय अगाडि यसको रूप फाल्टै थियो भनेदेखि अहिले एकदम मतलब राम्रोसँगले यो प्लेन भइसकेको छ, तपाईँहरूले देखिसक्नु भएको छ। र अब योदेखि बाहेक जुन हाम्रो मेन बिल्डिङ रह्यो, मेन बिल्डिङको पनि अस्ति जनवरी 7 तारिकमा चाहिँ हाम्रो टेन्डर भइसकेको छ। र यो विषयमा हाम्रो कन्सर्न एरिया एमएलए श्रीमान भीमाङ सुब्बा, साथै हाम्रो कन्सर्न्ड सेक्रेटरी साहब जीपी उपाध्याय साहब, उहाँ पनि यहाँनिर आएर भिजिट गरिराख्नु भएको छ। हाम्रो area MLA honourable minister Shri Bhimang Subba साहब पनि यहाँ भिजिट गरिराख्नु भएको छ। त्यस्तै प्रकारले सिएम साहबले पनि यो जति सक्दो चाँडो कम्प्लिट गर्नुपर्छ भनेर एसुरेन्स दिइराख्नु भएको छ। र हामी सबैजना मिलेर जस्तो इन्जिनियर साहबहरू हुनुहुन्छ, एसिस्टेन्ट इन्जिनियर, जुनियर इन्जिनियर साहबहरू लागि परेर यहाँनिर काम लगाइराख्नु भएको छ र हामी पनि कन्ट्र्याक्टरहरूलाई ल छिटो गरिदिनुहोस् भनेर भनिरहेका छौँ।
तपाईँ यहाँको कामको प्रगतिलाई लिएर तपाईँ सन्तुष्ट हुनुहुन्छ?
यहाँको कामको प्रगतिलाई लिएर अहिले म सन्तुष्टै छु, तर मेन बिल्डिङ बनिएको छैन, यसमा पनि हाम्रो एकदम चाँडोभन्दा चाँडो बनिँदैछ, यसमा मैले विश्वास लिएको छु।
विद्यार्थीहरूले जुन प्रकारले उहाँ माग गर्दैछ है राजधानीमा गएर, त्यसलाई लिएर के भन्न चाहनुहुन्छ?
सर, विद्यार्थीले भनेको कुरालाई जुन प्रकारले मैले यहाँको एसेट्सहरूको तपाईँहरूलाई मैले बताइहालेँ र उहाँहरूको के कम्प्लेन हो त्यो उहाँहरूसँग सोध्न सक्नुहुन्छ तपाईँहरूले।
हजुर, जुन मेन बिल्डिङ अब जुनको कन्सर्न आयो है, त्यसको जनवरी 7 तारिक टेन्डर भयो तर काम भएको सुरु भएको छैन।
हजुर
तपाईँ कतिको विश्वासमा यो काम चाहिँ कहिलेदेखि सुरु हुन्छ होला?
सर, यो कामको विषयमा मैले एसिस्टेन्ट इन्जिनियर साहबलाई मैले बताइसकेँ, सोधिसकेँ र उहाँले मलाई भनिसक्नु भएको छ यो टेन्डर अलरेडी भइसक्यो, अनलाइन टेन्डर भइसक्यो र यसको जुन वर्क अर्डर दिने प्रोसेसमा छ भनेर उहाँले मलाई भन्नुभयो। म विश्वासमा छु।
Thank you.
Thank you so much.
विवाद चल्दैछ है कन्स्ट्रक्सन लिएर, तपाईँ यसको ठेकादार हुनुहुँदो रहेछ र तपाईँले कुन फेजको कामहरू गर्दै हुनुहुन्छ र कति काम यसको भयो, पर्सेन्टेज वाइजमा कति काम भयो र के के काम हुँदैछ?
तपाईँको नाम पनि भन्नुहोस्।
नमस्कार, म डिआर खतिवडा, मेरो घर यहीँ आरीगाउँ हो। मैले 2011मा टेन्डर गरेर काम लिएको हो र हाम्रो कोअपरेटिभ छ, Yangthang contractor cooperative society. यो कोअपरेटिभ सोसाइटीको प्रेसिडेन्ट मै हुँ र यसमा थप हाम्रो ग्राउन्ड पनि मैले लिएको छु। र यो काम चाहिँ 2011मा टेन्डर भयो। टेन्डर भएर मैले 12मै काम थालेँ। काम थालेर फेन्सिङको फर्स्ट बिल लिएर मैले गान्तोक गएँ, तर उहाँ जाँदाखेरि बिल पैसा थिएन। डिग्री कलेजको हेडमा 4 आना पैसा थिएन। त्यहाँबाट मैले 4 वर्ष रुकेँ। 4 वर्ष रुक्दाखेरि हामीहरू सोसाइटीले ब्याङ्कबाट लोन लिएर कसो गरेर हाम्रो कामदारीहरूलाई हामीले पेमेन्ट पनि गऱ्यौँ। त्यहाँदेखि रहँदै रहँदै आउँदाखेरि फेरि बिचमा एउटा झमेला आयो, जमिन मिलेन। जमिनदाताहरूले हामीले पैसा पाएको छैनौँ र हामीहरू काम गर्न दिँदैनौँ भनेर हामीलाई त्यसमा पनि अब्जेक्सन लाग्यो र त्यो पनि ढिलो भयो। र जब जमिनको फैसला भयो, क्लियर भयो, त्यहाँदेखि हामीले फटाफट काम गऱ्यौँ। गर्दै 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 आयौँ। बिचबिचमा कतिपय पेमेन्टहरूको पहिला गडबड भयो, कतिवटा सामानहरू हामीले पाएन, त्यहाँबाट ढिलो भयो। अनि फेरि हुँदै हाम्रो कामको रफ्तार हुँदा हुँदै हुँदा हुँदै हामीहरूलाई यो डिसेम्बरमा विगतको डिसेम्बरमा हामीलाई काम सक्ने जिम्मेवारी दिएको थियो, डिपार्टमेन्टले टाइम दिएको थियो। तर त्यो टाइम चाहिँ हामीले लिन सकेनौँ, सकेनौँ। कारण के भयो भन्दाखेरि कोभिडले गर्दा सबै फ्याक्ट्री रड सिमेन्टहरू यहाँ केही आउन सकेन र लेबरहरू पनि हामीले यहाँ राख्न सकेनौँ। काम गर्दै गरेको लेबर पनि घरतिर फर्कियो। त्यसले गर्दाखेरि हाम्रो काममा डिस्टर्ब भयो, ढिलाइ भयो। र अहिले सरकार, एसकेएम सरकार, एसकेएम पार्टी सरकारमा पुगेपछि यो डिग्री कलेजको हेडमा पैसा हालिदिनु भयो। त्यो पेमेन्ट पनि हामीले पायौँ, ड्यु पेमेन्टहरू हामीले सबै पायौँ। र अब हामीहरूले काम रफ्तार गरिराखेको छौँ, रातो दिन रफ्तार काम गर्दैछौँ। योभन्दा झन्डै यो टाइमसम्ममा म ग्राउन्ड जिम्मा दिन्थेँ, तर मेरो यो परको जुन पहिरो चल्यो, पहिरो मेरो 15 दिन चाहिँ माथिबाट पहिरो आयो। पहिरो आउँदाखेरि स्लिप सोर्दा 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 त्यसमा पनि मेरो ढिलाइ भयो र काम रफ्तारमा छ। म यो मार्चसम्ममा यो कामहरू सबै सकेर विभागलाई जिम्मा दिन्छु।
तपाईँले जुन फर्स्ट फेजको काम गर्नुभयो त्यसमा के के थियो? फर्स्ट फेजको तपाईँको काममा फेन्सिङ सँगसँगै अरू के के गर्नुभयो?
फेन्सिङ थियो, गेट थियो, गेट यहीँ बनिँदैछ र यो ग्राउन्ड थियो अनि गेस्ट हाउस थियो।
हजुर, तपाईँ हजुर
गेस्ट हाउस पनि हामीले बनाइवरी पहिले जिम्मा दिइसकेको हो र हाम्रो कोअपरेटिभले गरेको एउटा प्रिन्सिपल क्वार्टर पोलिटेकको त्यो पनि हामीले पहिले जिम्मा दिइसकेको हो।
हजुर
र अहिले हामीले काम सक्नैलाई आँटिसकेको छौँ।
हजुर,
विद्यार्थीको भनाइ के छ भने काम त हुँदैछ तर एकदमै स्लो कछुवा चालमा हुँदैछ भन्ने छ है, यसलाई लिएर के भन्नु?
एकदम सुस्त ढिलाइ छ, कछुवा चालमा चल्दैछ भन्ने।
अहिले हामीहरूको कछुवा चाल छैन, राति हेलोजिन लगाएर पनि हामी काम गर्दैछौँ।
आज हामीले यहाँ हेर्दाखेरि कतिवटा कन्स्ट्रक्सन भइरहेको त देख्यौँ तर काम भएको देखेन। आज सन्डे भएर हो कि के हो?
आज छुट्टी हो, हाम्रो काम गर्नेहरूको छुट्टी हो र भोलि आउनु भएको भए अझै राम्रो हुन्थ्यो।
हजुर
भोलि कति हुन्थ्यो यहाँ काम गर्ने तपाईँहरूले देख्न पाउनुहुन्थ्यो। र आज चाहिँ लेबर छुट्टी हो, उनीहरूको हप्तामा एक दिन चाहिँ हामीले नुहाइ धुवाइ गर्न पनि जिम्मा छुट्टी दिनुपर्छ।
भने
र जुन सेकेन्ड फेजको तपाईँहरूको रहेको काम चाहिँ कुन कुन छ?
हजुर
सेकेन्ड फेजको त मेन बिल्डिङ हो, त्यो विषयमा म केही जान्दिनँ।
हजुर,
भर्खरै टेन्डर भयो भन्ने मात्रै मैले सुनेको छु, छैन त्यसमा छैन।
त्यसमा तपाईँले लिनुभएको छैन? तपाईँको चाहिँ फर्स्ट फेजको मात्रै।
फर्स्ट फेजको हो, हामी फर्स्ट फेजको सक्नलाई एकदम
फर्स्ट फेजको जुन काम छ है 5 करोड रुपियाँ, त्यसको अब अलरेडी पेमेन्ट पनि अब सेङ्सन गरेको छ भने तपाईँले जो यसमा तपाईँको ग्राउन्ड छ है, तपाईँको यो ग्राउन्ड चाहिँ तपाईँ अब जुन विद्यार्थीहरूको माग अनुसार तपाईँ मार्चभित्रमा दिन सक्नुहुन्छ?
दिन्छु म, एकदम कन्फर्म दिन्छु।
हजुर हजुर
सकिसकेको छ, लेबलिङ पनि भइसकेको छ। पर एउटा वाल छ, त्यो सकेर माथिल्लोपट्टि छानाको काम छ, त्यो मेटेरियल्सहरू सब आइपुगेको छ।
हजुर
काम गर्ने मान्छेहरू यहीँ छ, मेरोमा रेडी छ, काम हुँदैछ।
यहाँ हुनुहुन्छ चेखुङ कलेजको प्रेसिडेन्ट है, अनि नाम्ची कलेजको पहिलाको प्रेसिडेन्ट पनि हुनुहुन्छ, मङ्सिला कलेज अनि बुर्तुक कलेजको प्रेसिडेन्ट पनि हुनुहुन्छ। र हामी यहाँ आउनुको मुख्य उद्देश्य भनेको हामीलाई पनि विद्यार्थीवर्गहरूले फोन गर्नुभएको थियो है, हामीलाई सपोर्ट गरिदिनुहोस् भनेर। तर हामी गेजिङ कलेजको विषय लिएर हामी अननोन थियौँ र त्यो कारणले गर्दा हामीले पनि दैनन्दिन मिटिङ्स गरेर है हामी प्रेसिडेन्टहरू पहिलाको र के छ खास रियालिटी चाहिँ के छ ग्राउन्ड, यहाँनिर के कस्तो कामहरू प्रोग्रेसमा हुँदैछ छैन है, छैन भने ठिकै छ, छ भने ठिकै छ। अनि यो म विद्यार्थीवर्गहरूलाई यो भन्न चाहन्छु है, हामीले कुनै पनि विद्यार्थीवर्गको विरोधमा आएका होइनौँ र प्लस हामीले सरकारको पक्ष लिएर पनि आएका होइनौँ। जे छ रियलिटी ग्राउन्डको के कसो छ त्यो विषय लिएर चाहिँ हामीले एउटा स्टुडेन्ट लिडर भएर पनि होला सायद यहाँ आइपुग्यो। र हामीले यहाँ देख्दाखेरि, यहाँ आइपुग्दाखेरि हामीले यहाँ धेरै जग्गा देख्यौँ है र विभिन्न सरहरूले प्रेस कन्फरेन्स दिनुभयो, धेरै कामहरू हुँदै रहेछ। जस्तै अब यो ग्राउन्डहरू हामीले 2019मा एउटा एसआरसी कोअर्डिनेसन मिटिङ राखेका थियौँ, त्यो समयमा यहाँनिर त्यस्तो बेसी प्रोग्रेस थिएन। तर जब अहिले 21मा यहाँ हामी आइपुग्यौँ, अहिले चाहिँ यहाँनिर एकदमै प्रोग्रेस भएको हामीले देखिरहेका छौँ।
तपाईँहरू अब स्टुडेन्टलाई तपाईँहरू के सन्देश दिन चाहनुहुन्छ, ती स्टुडेन्ट जो अहिले गान्तोकमा छन्?
हजुर, उहाँहरूलाई म एज अ व्यक्तिगत दाजु भनौँ या त स्टुडेन्टै भनौँ है, यसको हैसियतमा पनि म एउटा सन्देश दिन चाहन्छु कि समय लाग्छ कुनै पनि काम गर्नु है, छिटोभन्दा छिटो कुनै पनि काम गर्नु, हतारले गरेको काम कहिले पनि हुँदैन। एउटा इङ्ग्लिसमा उखान छ, Rome is not built in a day, एकै दिनमा रोम कहिले पनि बनिएको थिएन, त्यसलाई समय लाग्यो। तर त्यो अहिले हेर्दाखेरि कति मजाले दुनियाँमा देखिरहेको छौँ। जस्तै ताजमहलको उदाहरण लिउँ, ताजमहल पनि त एकै दिनमा बनिएन, एकै वर्षमा बनिएन, लाग्यो समय 5-10 वर्ष 20 वर्ष लाग्यो होला सायद, तर अहिले विश्वमै चर्चित भएर गएको छ। आज गेजिङ कलेज पनि यदि हामीले समयलाई पर्ख्यौँ भनेदेखि सायदै गेजिङ कलेज पनि आउने भविष्यमा एकदम राम्रो भएर जानेछ।
भनेपछि यहाँ जुन कार्य प्रगति भइरहेछ त्यसमा तपाईँ सन्तुष्ट हुनुहुन्छ?
एकदमै सन्तुष्टि। Thank you so much.